सर, एकचोटि 1.5 को त्यो नोट्सको स्लाइड देखाइदिनु न।
ल हुन्छ। यहाँ हेर्दा सेलिङ तिमीलाई स्यालेरी एक्सपेन्सेस भनेर दिएको थियो नि होइन? स्यालेरी एक्सपेन्सेसमा हामीलाई के भनेको छ भन्दाखेरि 80% चाहिँ सेलिङमा आएछ अनि 20% चाहिँ अफिसमा आएछ। त्यस कारणले यो 71,000 छ सेलिङ एक्सपेन्सेस, त्यसको 80% यहाँ राखेको, 20% अघि हामीले अफिसमा राखेको छौँ।
सर अनि यो ए भयो भयो सर।
के भन न, के भन्नु खोजेको थियो?
यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हाम्रो त्यो ट्रायल ब्यालेन्समा दिएको थियो अनि त्यो पनि नोट्समा।
यहाँ हामीले गऱ्यौँ नि त, यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा चाहिँ यसमा आयो हेर त, Gain on sale of furniture, यसमा कुनै पनि एडजस्टमेन्ट छैन। अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 10,000 दिएको थियो ट्रायल ब्यालेन्समा, क्रेडिटपट्टि हो कि नि त। अनि यतापट्टि इन्भेस्टमेन्टको दिएको पर्सेन्टले गर्दा त 12,000 हुन्थ्यो, त्यस कारणले 12,000 बन्ला, 2,000 नपुगेको चाहिँ यो हिडन एडजस्टमेन्ट भयो। यो चाहिँ क्वेसनले नभनेको, तर हामीले आफूले जानेर गर्नुपर्ने, जसलाई हामी हिडन एडजस्टमेन्ट भन्छौँ। ल अब हामीलाई क्वेसनमा इन्ट्रेस्ट एक्सपेन्सेस छैन, त्यस कारणले फाइनेन्स कस्टमा कुनै पनि इन्फर्मेसन भएन। त्यस कारणले त्यो ब्याङ्क लोन त दिएको छ, यसमा पर्सेन्ट दिएको थियो भने अटोमेटिक हुन्थ्यो। इन्ट्रेस्ट अन लोनहरू त्यस्तो केही पनि छैन यसमा, त्यस कारणले हामीले यसमा अदर इन्कम यो भइगयो। ल हेरौँ त, 1,67,000मा 22,000 जोड्ने, 54,000 चाहिँ माइनस गर्ने। लु त गरौँ त कति हुन्छ, 22,000 प्लस गर्ने, 54,000 माइनस गर्ने, यो भयो net income before interest and tax.
1,135000, 1,35,000।
अब यो फाइनेन्स कस्ट भने इन्ट्रेस्ट हो, इन्ट्रेस्ट छैन, त्यस कारणले यो पनि कति भयो, 1,35,000 भयो। अब यसमा ट्याक्सको पनि क्वेसन इन्फर्मेसन छैन, छ त छैन जस्तो लाग्छ मलाई। ट्याक्सको पनि इन्फर्मेसन छैन, त्यस कारणले अब हामीले यो यसको एन्सर आइसक्यो, 1,35,000 भइसक्यो। ल इन्कम स्टेटमेन्ट सकियो। यसमा केही छ भने भनौँ, अनि हामी ब्यालेन्स सिटमा जान्छौँ हामी।
सर त्यो छ नि फाइनल कस्टको यता साइडमा तपाईँले ब्राकेटमा इन्ट्रेस्ट दिनुभएको छैन, अनि त्यो इन्ट्रेस्ट चाहिँ के को हुनुपर्छ sir?
Interest on loan, interest on bank loan हुनसक्छ। अघि माथि अदर इन्कममा आएको चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो, इन्ट्रेस्ट इन्कम हो, यो चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस हो के हो। इन्ट्रेस्ट भनेको यो चाहिँ एक्सपेन्सेस हो, इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट एक्सपेन्सेस यो यसमा पर्छ। अब हामीले यो गरिसक्यौँ। अब हामी ब्यालेन्स सिटमा जान्छौँ। हामी ब्यालेन्स सिटको यसमा केही छ भने भनौँ है, यसमा इन्कम स्टेटमेन्टमा केही छ भने भनौँ। यसमा फाइनेन्स कस्ट छैन, जिरो राख्यौँ, त्यस कारणले यो जस्ता तस्तै भयो। ट्याक्स पनि छैन, त्यस कारणले जिरो राख्यौँ, केही पनि छैन। अब हामी ब्यालेन्स सिटमा जान्छौँ। ब्यालेन्स सिटको फर्मेटमा अब ब्यालेन्स सिटको फर्मेट नन करेन्ट एसेटभित्र के छ भन्दा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र पर्ने यो छ, यो एउटा इम्पोर्टेन्ट छ यसमा। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा पर्ने अरू त धेरै आइटम छैन यसमा। यो मैले नभएको नहटाइदिँदा पनि हुन्छ हुन त, त्यो पनि किन हटाउनु भनेको चाहिँ हो। ल अब प्लान्ट एन्ड मेसिनरी छ यसमा पर्ने भनेको, अनि अरू त केही पनि छैन। डेप्टरहरू यसमा परेन, ड्रइङ परेन, इन्भेस्टमेन्ट, गुडविलमा पऱ्यो, यही दुईवटा आइटम हो। प्लान्ट एन्ड मेसिनरी यसको नोट छ कि छैन यहाँ? ल अब हेर्नु त, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा प्लान्ट एन्ड मेसिनरी यसमा पर्यो, यो छैन। यो नभएको नदेखाउँदा पनि हुन्छ, केही फरक पर्दैन, नभएको देखाइरहनु जरुरी छैन। यो नोट नम्बर माथिकै भइगयो, यसमा समस्या भएन। अब हेरौँ त हामीले के गर्ने त भन्दाखेरि यो 3,60,000 छ नि होइन, त्यहाँ प्लान्ट एन्ड मेसिनरीको भ्यालु, यसमा यो डिप्सनको एमाउन्ट नराख्ने, 3,60,000को 3,60,000 नै राख्ने, एकुमुलेटेड डिप्सन दिएको केस छ, त्यस कारणले 3,60,000 राख्छौँ। अर्को एउटा एकुमुलेटेड डिप्सनको चाहिँ हामीले नोट बनाउनु पर्छ, एकुमुलेटेड डिप्सनको नोट बनाउनु पर्छ।
त्यसको लागि अर्को एउटा नोट राखौँला हामीले। यसमा हामीले अरू केही गर्नै परेन, डाइरेक्ट यही भ्यालु राख्दा हुन्छ। बुक भ्यालु आफ्टर डिप्रिसिएसनको एमाउन्ट 3,60,000 अथवा त्यो plant and machinery note number 2.1 3,60,000 यो भ्यालु राख्दा भइगयो। अब यहाँ म चाहिँ के राख्छु भन्दाखेरि यसमा नोट गरेँ 2 पोइन्ट, मैले चाहिँ यसलाई 2 पोइन्ट अहिले चाहिँ ड्यास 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 राखेँ है, कति हुन्छ त्यो लास्टको नोट राखौँला, अन्तिमको नोट। यसमा के हो त? एकुमुलेटेड डिप्रिसिएसन। एकुमुलेटेड डिप्रिसिएसनको एमाउन्ट हेर्नु त, ट्रायल ब्यालेन्समा एकुमुलेटेड डिप्रिसिएसनको एमाउन्ट कति छ त? क्वेसनमा हेर्ने, ट्रायल ब्यालेन्समा एकुमुलेटेड डिप्रिसिएसनको एमाउन्ट कति छ हेर्नु त, यो रातो लागेको छ नि, 45,000 छ हो। त्यो भ्यालुलाई हामी राख्यौँ यतापट्टि, एकुमुलेटेड डिप्रिसिएसनको भ्यालुलाई हामी नोटमा राखौँ। कति अरे? 45,000 हो, 45,000 भयो।
हो सर।
अब यसमा अब हामीले के गर्नु पर्यो? एड गर्नु पर्यो डिप्रिसिएसन फर the year. हाम्रो डिप्रिसिएसन यो वर्ष कति आएको थियो? 54,000 आएको थियो कि नि त। Total
99
value at the end यो भयो 99,000। ल अब हामीले के गर्छौँ, गुडविलको भ्यालु पनि हेर्नु त, गुडविलको भ्यालु कति छ हाम्रो क्वेसनमा भेट्छौँ कसैले। यसमा एमोर्टाइजेसनहरू केही पनि छैन, त्यस कारणले गुडविलको भ्यालु छ, गुडविल चाहिँ दिएको छ क्वेसनमा चाहिँ। गुडविल कति रहेछ भन्दाखेरि 48,000 छ। यसमा रिटर्न अफ छैन, एडजस्टमेन्टमा रिटर्न अफ थियो भने घटाउनु पर्थ्यो। गुडविलको भ्यालु एउटा मात्रै छ, त्यस कारणले डाइरेक्ट उहाँ राख्नुभन्दा पहिले यहाँनिर, किनभने इन्टरनेसनल एसेट गुडविल छ, गुडविलको एमाउन्ट 48,000 छ, 48,000 छ। यसमा के छ भन्दाखेरि रिटर्न अफ एमोर्टाइजेसन छैन, 48,000 नै छ। ल यति दुईवटा हो। यसलाई हामीले एकुमुलेटेड डिप्रिसिएसनलाई चाहिँ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा राख्ने हो भने हुन्छ, एसेट साइडमा राख्ने हो भने चाहिँ ब्राकेटमा राख्नुपर्छ। त्यो कुरो हामी यहाँ गर्छौँ। That is 2.30। ल हेर्नु त, यो एकुमुलेटेड डिप्रिसिएसनको यसलाई चाहिँ 2 पोइन्ट नोट नम्बर 2.30 गरेँ मैले। 2.30 किन गरेँ त भन्दाखेरि 2.29सम्म चाहिँ अलरेडी छँदैछ, 2.29सम्म छँदैछ। यो हामीले अब अस्ति गरेको फर्मेटमा त्यो एकुमुलेटेड डिप्रिसिएसनको कुरो थिएन, त्यस कारणले मैले के हो त यहाँ राखेँ। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 2.1बाट कति आयो? 3,60,000 आयो, 3,60,000 आयो। अनि इन्टरनल एसेट्सबाट कति आयो? 48,000 आयो, 48,000 जस्तो लाग्छ है। त्यो गुडविलको भ्यालु कति छ त हेर्नु त। ठिक छ। अब के गरिदिने भन्दाखेरि एकुमुलेटेड डिप्रिसिएसनलाई यहीँ राखिदिने। हामीले एसेट्समै लेस गर्थ्यौँ, अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि छुट्टै राखिदिन्छौँ। एकुमुलेटेड डिप्रिसिएसनमा लेख्छौँ। यो चाहिँ मैले नयाँ 2.30 नोट थपेँ यहाँ, 2.3 चाहिँ यो कति आयो त हाम्रो? 99,000।
सर अनि त्यसरी बिचमा राख्न नि पाइन्छ?
पाइन्छ, पाइन्छ, के नपाउनु, नोट नम्बर चाहिँ मिल्नु पर्यो, त्यति हो, पाइन्छ।
सर अनि त्यो प्रिभियस इयरमा चाहिँ हामीले के राख्ने नि?
प्रिभियस इयर खाली, हामीलाई यहाँ दिएको छैन नि त, यसको इन्फर्मेसन दिएको छैन, त्यस कारणले खाली, यो कोलम नै खाली छोड्दा पनि हुन्छ। अब हामीले के गर्नु पर्यो, 3,60,000 र 48,000 जोडेर 99,000 घटाउनु।
यसमा चाहिँ डिटेल र अमाउन्ट हुँदैन, यो करेन्ट इयर र प्रिभियस इयर नै लेख्नुपर्छ।
डिटेल र एमाउन्ट लेखे पनि हुन्छ होइन, यसमा खासै एड गर्ने लेस गर्ने उता एड उतै हुन्छ, त्यस कारणले यहाँ केही गर्नु नपर्ने भएकोले यसमा डाइरेक्ट त्यति राख्दा हुन्छ, त्यति खाली नै छोड्दा हुन्छ। ए नोट र एमाउन्ट मात्रै लेख्दा हुन्छ, करेन्ट इयर एमाउन्ट लेख्दा हुन्छ। अथवा डिटेल लेख्ने हो भने के हो त, यसको एमाउन्ट यतापट्टि लेखिदिने। ल तिमीले भन ठिकै छ, डिटेल्स रुपिज हो होइन। ल अब के गर्ने त, 3,60,000 र 48,000 जोडौँ, 99,000 घटाउने, घटाएर आएको भ्यालु एमाउन्ट कलममा राख्थ्यौँ नि त। लु हुन्छ, त्यसरी त्यो गर्दा क्लियरली देखिन्छ पनि। यो 4,08,000 होला, त्यसमा 99,000 घटाउँदा कति हुन्छ लु त?
हाम्रो टाइम सकिसक्यो होला, म यसलाई सक्ने प्रयास गरेको हो।
3,09,000 हुन्छ सर।
3,09,000। अब यो करेन्ट एसेट्समा हेर्नु त, करेन्ट एसेट्स भनेको छ नि, करेन्ट एसेट्सभित्र पर्ने आइटमहरू के के छन् त? अब त्यसमा जानु पऱ्यो। करेन्ट एसेट्समा पर्ने आइटमहरू भनेको यो प्लान्ट एन्ड मेसिनरी होइन, स्यालेरी एक्सपेन्सेस होइन, कस्ट अफ गुड्स सोल्ड होइन, डेप्टर हो, डेप्टर हो, अनि स्टक एट the end हो। कस्तो डेप्टर हो, स्टक एट the end हो, त्यसपछि अर्को गुडविल होइन, यो भएन, क्यास हो, अनि प्रिपेड इन्सुरेन्स हो। ल मलाई यो काम गर्न दिएन नि यसले। झन् चाहिँ ढिलो भएको बेला मलाई समस्या पार्ने। मलाई यसको कसैले एमाउन्ट भन्न सक्ने हो हाम्रो, यदि त्यहाँ राख्न सकिन्छ भने, स्क्रिनसट लिएको छ भने म त्यस नोटमा चाहिँ एमाउन्ट करेन्ट एसेट्स यसमा छैन, डिफर एसेट छैन, अदर रिसिभेबल छैन, यसमा छैन, अदर यहाँ छ। इन्भेन्ट्री, ल मलाई भन्नु त यो इन्भेन्ट्रीको भ्यालु कति छ? त्यो स्टक एट the end कति छ? क्वेसन नै छ। स्टक एट the end छ 1,10,000 छ। यो इन्भेन्ट्री भनेकै यही हो। त्यसपछि ट्रेड एन्ड एकाउन्ट रिसिभेबल भनेको डेप्टर हो है। यो क्वेसनमा डेप्टर छ हेर्नु त, डेप्टर छ 34,500। यसको टोटल नै त्यति भयो, 34,500 छ। अनि अर्को के छ भन्दा क्यास छ। हेर्नु त क्यास लेख्ने ठाउँ कहाँ छ त? यहाँ छ। त्यसो यहाँ अरू केही पनि छैन, त्यस कारणले सिङ्गल एमाउन्ट लेख्ने भएकोले टोटलमै मैले लेखेको 40,000 क्यास छ। अनि प्रिपेड इन्सुरेन्स छ हेर्नु त, प्रिपेडको कुरो चाहिँ यहाँ छ। प्रिपेड एक्सपेन्सेस भनेर जुन छ, प्रिपेड इन्सुरेन्स त्यहाँ क्वेसनमा कति दिएको छ? 24,000 दिएको छ। 24,000मा चाहिँ अब हामीले के हो त लेस गर्नु पर्यो। एक्सपायर्ड यो यिनी राख्नु पर्यो है। एक्सपायर्ड कति छ? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 18,000 छ। डेप्टर तल पनि रहेछ। ल अब यो भनेको कति भयो? 24,000मा यसमा 34,500 नै भयो। यो कति भयो त? 6,000 हो। 40,500 भयो। ल यति नै हो, अरू केही पनि छैन। यति कुरोलाई हामीले राख्छौँ। त्यसो भए हाम्रो ब्यालेन्स सिटभित्र इन्भेन्ट्री भनेर लेख्ने ठाउँ छ करेन्ट एसेट्समा, अर्कोमा यहाँ इन्भेन्ट्री स्टक 1,10,000, 1,10,000 छ। अर्को के छ भन्दाखेरि 40,500 आयो यो 2.12। यो नभएको नराख्दा पनि हुन्छ। 40,500 आयो, नभएका कुरा नराख्दा पनि हुन्छ। क्यास कति आयो त? क्यास हामीलाई क्वेसनमै दिएको छ, त्यसको टोटल पनि त्यति नै हुन्छ। क्यास 40,000 आयो। ल यति हो, अरू छैन। अब यो तिनवटा जोड्नु त कति हुन्छ? 1,80,500, 1,80,500 भयो। यो नभएका नराख्दा पनि केही फरक चाहिँ पर्दैन। ल यो दुईवटा जोड्नु त कति हुन्छ? 3,09,000 र 1,80,000 4,89,500 हो। अर्को क्लास के को अरे? मार्केटिङको?
होइन सर, इङ्ग्लिसको।
के गर्नु त आज यति गरौँ त, मेरो लाइबिलिटीको पार्ट बाँकी भयो आज।
हुन्छ सर।
ल, यसलाई भोलि कम्प्लिट गरिदिन्छु नि त, हुन्न? अरूको क्लास मैले किन लिइदिने? अब यसलाई म ब्यालेन्स सिटको कुरो भोलि सकिदिन्छु। यसो चाहिँ गरौँ, ब्यालेन्स सिटको हामीसँग फर्मेट छँदैछ, फर्मेट चाहिँ यसरी बनाइराख्ने। यो नभएका आइटम नदेखाउँदा पनि केही फरक चाहिँ पर्दैन है। जस्तै मैले यसमा बायोलोजिकल एसेट्सहरू यो तलको केही पनि छैन, नभएको नदेखाउँदा पनि हुन्छ, नराख्दा पनि केही फरक पर्दैन। भएकालाई चाहिँ नोट नम्बर खुलाएर देखाउनुपर्छ। नोट नम्बर चाहिँ यहाँ भएकै हुनुपर्छ भन्ने छैन। अहिले चाहिँ हामीले यहाँ भएकै राख्दै जाउँ न। यो मैले रातो लगाएको जुन छ त्यो चाहिँ नदेखाउँदा पनि हुन्छ। ल, यसको लाइबिलिटी साइड हाम्रो नभ्याएको आज, हामी लाइबिलिटी साइडको भोलि गरौँला।
सर।
हजुर।
सर, त्यो 1,10,000 प्लस 40,500 अनि अर्को यो त्यो 40,000 एड गर्ने होइन सर?
हो, 190 भयो।
हजुर।
त्यसो यो 499,500 हो। ल ठिकै छ, यसको लाइबिलिटी साइड भोलि सकौँला नि त, हुन्न?
हुन्छ सर।
ल, आज यति नै गरौँ। Thank you very much.
Thank you, sir. Have nice day, sir.
Thank you, sir. Bye, sir. Have a nice day.
Bye bye.